कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा बिजुली बढी उत्पादन गरेर विदेशमा निर्यात गरेर धनी हुने भन्ने जुन सोचाइ थियो त्यसमा समय बित्दै जाँदा अब परिवर्तन भएको देखिन्छ। अब राष्ट्रमै बढी बिजुली उत्पादन गरेर यसको उपभोग बढाउँदै देशलाई औद्योगिकरण गरेर आर्थिक विकासतर्फ अगाडि बढाउने र आफ्नो आवश्यकता परिपूर्ति गर्ने विषयले प्राथमिकता पाउनु पर्ने भन्ने विषयमा बढी जोड दिँदै आएको छ। नेपालमा अहिले जे जति बिजुलीको आपूर्ति भइरहेको छ त्यसको कुशल व्यवस्थापन गरेर राजधानीलाई लोड सेडिङ मुक्त गरिएको छ। त्यसैगरी देशका अन्य भागमा पनि लोड सेडिङको समय निकै कटौती गरिएको छ। तर पनि बिजुलीको आपूर्ति बढाउन नितान्त आवश्यक छ। 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर सरकारले घोषणा गरेको विद्युत विकास दशक कार्यक्रमको एक वर्ष बित्न लागेको छ र अबको 9 वर्षमा यो लक्ष्यलाई हासिल गर्ने, कसरी यसमा विकास गर्ने भन्ने उद्देश्यमा सरकारको लक्ष्यमा सघाउ पुर्याउने उद्देश्यले स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन इपानले गत हप्ता समिट एउटा ऊर्जा सम्मेलनको आयोजना गरेको थियो। आजको ऊर्जा बहसमा उक्त सम्मेलनकै वरिपरि रहेर नेपालको जलविद्युत क्षेत्रको अहिलेको स्थिति, विकासको सम्भावना, यसमा देखिएका चुनौती, ऊर्जा सम्मेलनमा यसले दिएको निष्कर्ष लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ सम्मेलन आयोजक स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपान नेपालका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट, यसैगरी अर्का अतिथि उक्त सम्मेलनमा सहभागी ऊर्जाविद इन्जिनियर भोजराज रेग्मीजीलाई। आउनुहोस्, उहाँहरू दुवैजना अतिथिलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्ते।
रेग्मीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
अध्यक्षज्यूबाट कुराकानी सुरु गरौँ। जस्तो पहिला ऊर्जा सम्मेलनकै कुरा गरौँ विष्टज्यू, अब अहिले जलविद्युत क्षेत्रमा देखिएका समस्या र सम्भावनाको पहिचान गर्ने उद्देश्यले यहाँहरूले सम्मेलनको आयोजना गर्नुभयो। खास गरी अब एक वर्षमा जुन 10 वर्षे कार्यक्रम थियो, एक वर्ष त बित्न लागेको छ, अब 9 वर्षमा 10,000 मेगावाटको लक्ष्य हासिल गर्न गर्नुपर्ने कामहरूको समीक्षा, विश्लेषण, सुझाव दिनेका लागि सम्मेलन आयोजना गर्नुभयो।
हजुर,
कस्ता सम्भावना र कस्ता चुनौतीहरूको विश्लेषण यहाँहरूले गर्नुभयो विष्टज्यू?
धन्यवाद। अब मलाई लाग्छ सम्मेलनको पेरिफेरीमा हेर्दाखेरि सम्मेलनको दुईटा उद्देश्य हुन्छ।
हजुर,
एउटा सम्मेलनमा चाहिँ हामी नेटवर्किङ पनि इम्पोर्टेन्ट हो होइन, हामी त्यो फिल्डमा काम गर्ने ब्याङ्कर्सदेखि डेभलपरदेखि अरू एजेन्सीदेखि एनजिओदेखि लिएर रिसर्च युनिटदेखि लिएर सबै इन्भल्भ हुन्छौँ।
हो,
आफ्नो आफ्नो भ्युज होइन, कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ, के प्रब्लम्सहरू छन्, यो सबै कुराको डिस्कस हुने हो।
हजुर,
त्यसकारण अब यसपालिको थिम चाहिँ के राख्ने भनेर हामीले डिस्कसन गर्दाखेरि जुन सरकारले यो फागुनको महिना होला, फागुनको महिना 10 वर्षमा 10,000 मेगावाट विभिन्न चरणमा भनियो, यसका क्रिटिसिजमहरू यसका पाटाहरू थुप्रै छन्, तर त्यसमा डिस्कसन गर्नु बेकार हो मलाई लाग्छ।
फागुन 6 गते, हजुर, हजुर,
फुल फ्लेज रूपमा अध्ययन गरेर कुन आयोजना कहिले बनाउन सकिन्छ भनेर टाइम टेबल पनि दिएर बनाइएको चाहिँ पहिलोचोटि हो है फेरि।
हजुर,
त्यसकारण पहिले पनि भनेको थियो नि भन्ने, पहिले भनेको थियो, सरसर्ती भनेको थियो, भाषणमा भनेको थियो, एउटा सानो टास्क फोर्स बनाएर एउटा टिम राखेर बनाएको थियो। अहिले सरकारले चाहिँ आफ्नै मन्त्रालय इन्भल्भ भएर डिटेल अध्ययन गरेर के के गर्ने भनेर, प्रशासनिक सुधार के गर्ने, कानुनी सुधार के गर्ने, इन्टर कोअर्डिनेसन कसरी मिलाउने भनेर 99 बुँदे कार्यक्रम जुन ल्यायो होइन, त्यसकारण त्यो कार्यक्रमले चाहिँ अलि बृहत रूपमा टच गरे भएर यो चाहिँ सान्दर्भिक छ है, अहिले अगाडि बढाउनु भन्ने एउटा रह्यो भने त्योसँग अर्को जोडिएको कुरा के हो भने एनर्जी सेक्युरिटीको, ऊर्जा सुरक्षाको कुरा चाहिँ राष्ट्रिय सुरक्षासँग जोडिएको छ भन्ने अनुभूति गत चाहिँ नाकाबन्दीबाट निकै सिकियो।
हजुर,
सिकेपछि चाहिँ हामीले के डिस्कसन गर्न थाल्यौँ भने हामीले ऊर्जा सुरक्षा सेन्टरमा राखौँ, यो सेन्टरमा राखेपछि हामी त्यसपछि यो 10,000 मेगावाट चाहिँ पेरिफेरल कुरा बनाऊँ है, अनि मात्रै हाम्रो यो कम्प्लिट यसले यो नेपालको एनर्जी अगाडि बढ्ने बाटोलाई चार्टर गर्छ, नत्र गर्दैन यसले भनेर यो सम्मेलन गरे हौँ होइन।
हजुर हजुर
मलाई लाग्छ अब सम्मेलन ओभरअल भन्नुपर्दाखेरि सम्मेलन इम्प्रेसिभ थियो, धेरै ठुलो चाहिँ 3 वर्षमा एकचोटि गर्छौँ हामीले लगभग, यो ठुलै ठुलो जमात थियो, यो कुम्भ मेला जस्तो होइन। र यसमा राम्रा नराम्रा कुराहरू चाहिँ गभर्मेन्टले गरेका प्रतिबद्धता गरेका तर त्यसमा केही नभएका, एफडिआई बोलाएका तर केही पनि नभएको, एफडिआईको ड्राई इयर्स भएको भन्ने विभिन्न खालका प्रेजेन्टेसनहरू हामीले हेर्न पायौँ होइन, र यो सबैले सुन्न पाए।
हजुर।
त्यसकारण भन्नु र गर्नुमा डिफ्रेन्सिएस ठुलै छ, ग्याप ठुलै छ, तर गर्नलाई उद्देश्य त राख्नै पर्छ नि राष्ट्रले भन्ने।
यसमा अब यहाँले भन्नुभयो जस्तै सहभागिता राष्ट्रिय अन्तर्राष्ट्रिय बृहत रह्यो,
हजुर रह्यो
तर त्यसबाट जुन निष्कर्ष निक्लिनु पर्ने थियो, जुन अब उपलब्धि हुनुपर्ने थियो, त्यो नभएको भनेर विश्लेषण गरिएको देखिन्छ।
होइन, यस्तो छ, आयोजना बनाउने 10 वर्षमा सम्मेलन हुने 2 रातिको हेर्नुहोस्, 2 रातिमा बिहान उठेर कुनै पनि मेगावाट थपिँदै थपिँदैन।
हजुर
त्यसकारण कसैले त्यो एक्सपेक्टेसन गरेछ भने तपाईँ मलाई भन्नुहोस्, कुनै पनि सम्मेलनले कहीँ कुनै दोस्रो दिन इनपुट दिएछ भने मलाई भन्नुहोस्, कसैले सक्दैन, यहाँ होइन ग्लोबली त्यस्तै हो। तर के छ भने हामीले एउटा प्रेस मिट फेरि गर्छौँ, यसलाई समराइज गर्दैछौँ, कुन कसले के वक्ताले के भने, सरकारले के गर्नुपर्छ। यो उद्घाटन प्रधानमन्त्रीज्यूले गर्नुभयो हो, त्यसकारण उहाँलाई नै दिन्छौँ यो कागज, उहाँले चाहिँ बोलाउनु पनि भएको छ हामीलाई, हामी उहाँलाई नै गएर यो टक्र्याउँछौँ र त्यसमा भन्छौँ यो एक्सन लिए चाहिँ 10,000को बाटो हिँडिन्छ है, नत्र हिँडिँदैन, यो नारा मात्रै हुन्छ भनेर हामी दिन्छौँ। र यो प्रेस मिट गरिसकेपछि सायद यो कङ्क्रिट के भन्यो त, अब 64वटा प्रेजेन्टेसन हेरेर लास्टमा के भन्यो भने विद्यार्थीलाई तपाईँको जाँचै दिनु पनि 6 महिना पढेर एक सेमेस्टर जाँच दिन्छ भने 2 दिनको 64वटा प्रेजेन्टेसन बिहान के भन्यो भनेर पत्रकार होइन राम्रो जान्ने मान्छेहरू भोजबहादुर सर जस्तोले पनि के भन्यो भन्ने उहाँले एउटा दुईवटा टपिक थाहा, 64 प्रेजेन्टेसन थाहा हुँदैन। त्यस कारण त्यही कन्क्लुड गर्न चाहिँ अलिक गलत हुन्छ।
हजुर। रेग्मीज्यू, जस्तो अब सम्भावना र समस्याको पहिचानका लागि सम्मेलनलाई यहाँले अब यहाँ त एउटा स्वतन्त्र ऊर्जाविदको हैसियतले सहभागी हुनुभयो, कस्तो देखियो सम्मेलन?
हजुर हजुर हजुर। मलाई कस्तो लाग्यो भने अब 3 वर्षमा गरिने सम्मेलन विगतको सम्मेलनभन्दा यसपालिको सम्मेलन अलिकति फरक ढङ्गले, यथार्थपरक र हामी वास्तविकताको नजिक गयौँ जस्तो मलाई चाहिँ अनुभूति भयो।
हजुर हजुर
मैले प्रष्ट शब्दमा भन्नुपर्दा विगतका सम्मेलनहरूमा हामीले ठुल्ठुला कुराहरू गर्थ्यौँ, जस्तो कि मैले भन्ने गर्छु नेपालको एउटा बजार छ, ऊर्जाको बजार छ, डोमेस्टिक बजार हामी जसलाई भन्छौँ, अर्को चाहिँ निर्यातको बजार छ, त्यो चाहिँ अहिलेको लागि भारतको बजार हो।
हो हो
यी दुईटा बजारलाई मिसाएर नेपालको जति पनि पानी छ, पोटेन्सियल छ, हामीसँग यति छ, अथाह बजार छ, जति आए पनि एफडिआई लिएर आऊ भन्ने सन्देश हामी विगतका सम्मेलनहरूमा दिने गर्थ्यौँ, जुन चाहिँ मेरो विचारमा गलत थियो। यो दुईटा बजारलाई छुट्याएर नै हेर्नु पर्थ्यो र बजार अनुसारको इन्भेस्टमेन्ट हामीले आह्वान गर्नु पर्थ्यो, यो गरिँदैन थियो।
हजुर हजुर
तर यो सम्मेलनमा विदेशी दातृ संस्थाका प्रतिनिधिहरूलाई पनि र हाम्रो सहभागीहरूलाई पनि, छिमेकको सहभागीहरूलाई पनि यी दुईटा बजार फरक हुन् र नेपालकै बजारमा पनि सम्भावना छ र एक्सपोर्टको बजार भनेको फरक प्रक्रिया हो, त्यसको छुट्टै प्रक्रिया छ, त्यसको छुट्टै आयाम छ। यी दुईटा बिच चाहिँ फरक गरेर नेपालमा जलविद्युतको विकास गर्नुपर्छ भन्ने महसुस भयो भन्ने मैले चाहिँ अनुभव गरेको छु।
हजुर। एउटा अब जस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको विषय छ नि रेग्मीज्यू, अब अहिले पहिला अब धेरै चर्चा चाहिँ नेपालको बिजुली खास गरी भारतमा निर्यात गर्ने, राष्ट्र धनी हुने भन्ने एउटा सोचाइ थियो।
हजुर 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 हजुर
अब त्यो अवस्था अलिकति फरक आइसक्यो, निर्यात गर्ने सम्भावना अलिकति कम रह्यो, तर आफ्नो उत्पादन बढाउने र यी उपभोग गर्ने आवश्यकता र सम्भावना बढी भयो भनेर विश्लेषण गरिन्छ नि। अब सम्मेलनमा यस किसिमका अब तपाईँको आफ्नै विश्लेषण के छ?
हजुर हजुर हो, त्यो तपाईँले भने जस्तो ठ्याक्कै भनाइ पनि आएको हो, तर मेरो विचारमा चाहिँ अलिकति फरक छ।
हजुर हजुर,
दुइटै सम्भावना उत्तिकै हुन् र सँगै जानुपर्छ, ढोका खुला गर्नुपर्छ र जे जे सम्भावना छन्, आज भनिन्छ नि भारतको पिटिए हुँदाखेरि बढी सम्भावना भयो भनेर हामी भन्यौँ, आज चाहिँ एउटा रेगुलेसन आउँदाखेरि होइन सम्भावना अलिक खुम्च्यो कि भनेर भन्छौँ।
ढोका खुल्ला छ। हजुर हजुर
तर वास्तविकता के हो भने हामी हिजो 300 अहिले पनि 300 मेगावाट जति भारतबाट आयात गर्दैछौँ, अब अर्को 300 मेगावाट आयात गर्ने हामी चाहिँ योजनामा छौँ भनेको हाम्रो उत्पादनकै हाराहारीमा हामी आयात गर्ने अवस्थामा भइसकेको हुनाले तत्कालको लागि त्यहाँ के रेगुलेसन आयो, हामीलाई बङ्गलादेशको बाटो खुल्यो खुलेन, अर्को बाटो खुल्यो खुलेन भन्नुभन्दा हामीले आफ्नो आवश्यकता पुरा गर्नपट्टि लाग्नुपर्छ, त्यसमा कुनै शङ्का नै छैन।
हजुर हजुर
त्यसैको सन्दर्भमा 10 वर्षमा 10,000 मेगावाट भन्यो, अब कति गर्न सकिएला नसकिएला, तर आज थालियो भने भोलि त कहीँ पुगिन्छ, थालिएन भने त एक वर्षमा हामीले कति गऱ्यौँ, यो घोषणा त पोहोर नै भएको हो र पुरानो कुरा छोडिदिउँ अहिले पनि भने हामी हिँड्यौँ भने हामी कहीँ पुग्छौँ।
हजुर हजुर
हाम्रो तत्कालको आवश्यकता भनेको हाम्रो आवश्यकता राष्ट्रको आवश्यकता पुरा गर्ने र राष्ट्रको आवश्यकता राष्ट्रकै मार्केट पनि साह्रै सानो छैन है भन्ने सन्देश यसपालिको यो सम्मेलनले दियो। तर यति भनेर मात्रै त पुग्दैन, हामीले निर्यातमा जानै पर्ने हुन्छ, हाम्रो चाहिँ प्रणाली आबद्ध गर्नै पर्ने हुन्छ र त्यसका लागि हामीले निर्यातका लागि पनि जे जति बाटाहरू खुलेका छन् त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो दुईटा कुरा म भन्छु, एउटा चाहिँ सोझै निर्यात गर्ने आयोजनाहरू हामीले दुईटा आयोजना भारत आयोजना निर्यात गर्ने आयोजना बढाएका छौँ, जस्तो अपर कर्णाली र अरुण तेस्रो आयोजना छ।
हजुर
यसको सफलताले त्यहाँको बजार खुल्छ भन्ने मेरो चाहिँ विश्वास छ, त्यस कारणले ती आयोजनाहरूमा जानु पर्यो।
हजुर
दोस्रो महत्त्व कडी भनेको भारतसँगको हाम्रो सम्बन्धमा जहिले पनि विद्युतभन्दा जलस्रोतले नै प्राथमिकता पाउँछ र जलस्रोतमा भारतसँग राम्रो अन्डरस्ट्यान्डिङ नगरिकन हामीलाई मार्केट बिजुलीको धेरै उपलब्ध हुन्छ होला जस्तो मलाई लाग्दैन।
हजुर
त्यस कारणले यो समस्याबाट भागेर होइन, यो समस्यामा दुई देशले आपसी हितमा सहमतिमा बसेर खास गरी पञ्चेश्वर एउटा अवस्थामा पुगेको छ, अब कर्णाली चिसापानी र सप्तकोशी हाई ड्याम, यी तिनवटा आयोजनामा चाहिँ भारतसँग सहमति गरेर यसको जलस्रोतकोदेखि लिएर द्विपक्षीय समझदारी र आपसी फाइदाका लागि यी आयोजना विकास गर्ने, यसले उद्योग यो ऊर्जाको पनि निर्यात बढाउँछ, जलस्रोतको पनि समाधान गर्छ र हामीलाई भारतको पनि बजार खोल्छ भन्ने मलाई लाग्छ।
हजुर
यो त्यसैले दोस्रो यो भयो। तेस्रो चाहिँ हामीले हाम्रा आयोजना डोमेस्टिक आयोजनाहरू विकास गरिसकेपछि जस्तै भनौँ 10 वर्षमा 10,000 मेगावाट अथवा 20 वर्षमा 25,000 मेगावाट यी आयोजनाहरू विकास गरिसकेपछि हाम्रा आवश्यकता पुरा गरेर बढी हुने विद्युत चाहिँ समस्त प्रणालीबाट सरप्लस जसलाई भनिन्छ त्यो निर्यात गर्ने एउटा व्यवस्था गर्ने भनेको तीन किसिमको व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। एउटा द्विपक्षीय व्यवस्था जुन ठुला योजनाका लागि बहुउद्देशीय योजनाका लागि हुन्छ, एउटा सोझै जाने आयोजनाहरू, अब दुईटा आयोजना छन्, अब यसलाई चाहिँ म धेरै इन्करेज नगरौँ भन्छु।
हजुर
र तेस्रो अहिले मैले भन्दैछु र जुन महत्त्वपूर्ण छ, हाम्रो आवश्यकता पुरा गरेर प्रणालीबाट जाने एउटा विकसित गऱ्यौँ भने भारतको बजार पनि खुल्छ, त्यसले गर्दा भोलि भुटान, नेपाल, बङ्गलादेश यिनीहरूलाई जोड्न पनि मद्दत गर्छ। हामी यसरी स्टेप वाइज गयौँ भने यो सबै चिज हुन्छ। तर विगतमा जस्तै सबै चिज एकैचोटि खुला चाहियो भने तर वास्तवमा चाहिँ हामी काम केही पनि नगर्ने अनि निर्यात होइन आयात गरेर बस्यौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैन।
उपलब्धि नहुने। हजुर कहीँ पनि बन्द। जस्तो अध्यक्षजी, अब 10,000 मेगावाटका लागि आवश्यक संरचनाहरूको पहिचानका लागि सम्मेलन कस्तो भयो?
यो 10,000 मेगावाटमा हाम्रो एउटा सेसन चाहिँ आयोजनाहरू के के छन् त 10,000 मेगावाट पुगाउन, काउन्टिङ प्रोजेक्ट्स भन्ने थियो, कुन कुन प्रोजेक्टले 10,000 पुगाउँछ त भन्ने होइन।
हजुर हो हो
अब त्यो 10,000 पुगाउने पहिले त जनरेसन प्रोजेक्ट नै हाम्रो पाइपलाइनमा छ कि छैन भन्ने त्यो लेखाजोखा, त्यो अकाउन्टिङ गर्नु पर्यो एउटा कुरा।
हो
अब त्यो 10,000 मेगावाट बनाउनलाई चाहिँ एउटा चाहिँ के छ भने अब ट्रान्समिसन लाइनले कुन कुन बजारमा त्यो पुगाउने हो, कहाँ हाम्रो मार्केट छ, सो त्यसका प्रिरिक्विजिटहरूको पनि डिस्कसन हामीले गऱ्यौँ होइन।
हो
अहिलेको सरसर्ती हेर्दाखेरि होइन, भोजराज सरले पनि भन्नुभयो, सरसर्ती हेर्दा के देखिन्छ भने ग्लोबल मार्केट फर एनर्जी चाहिँ अहिले सप्रेस देखिन्छ। इन्डियामा पनि एनर्जीको प्राइस कम छ। सो 2007-8 मा जुन बिडिङ गरेर राखेका आयोजनाहरू लार्ज दुईवटा 900 मेगावाटको दुईवटा छन्, 1800 मेगावाट, यो आयोजनाहरूको मार्केट आज चेन्ज भयो हुनाले उनीहरूलाई फाइनेन्सियल क्लोजिङमा जान पनि गाह्रो भइरहेछ।
घट्या छ। हो
सो त्यही कन्टेस्टमा हामीले चाहिँ अलिकति प्याराडाइम सिफ्ट भयो। यो हामीले के भन्छौँ, बेचेर धनी हुने भन्नुहुन्छ नि जुन, अब त्योसँग त टोटल्ली हामीले बेचेर धनी हुने भन्ने स्टेटमेन्ट मैले चाहिँ दिएको छैन, तर के भन्यो भने बेचेर सम्पन्नता चाहिँ हुन्थ्यो, तर दुईवटा कुरा हो त्यो, बेचेर किन बेच्नु पर्यो भन्ने।
हो
1000 मेगावाटको प्रोजेक्ट बिडिङ गर्यो नेपाल सरकारले, सपोज बिडिङ गर्यो, अब उसले चाहिँ नेपालमा कि त एनुअली उसँग पिपिए गरिदिनु पर्यो, कि त एउटा मार्केट खोज्नु पर्यो, उसको कमर्सियल स्ट्राटेजी नै नभइकन उसले त बिडिङै गर्दैन नि तपाईँको।
हो नभए विदेशी। हो हो हो
अब त्यति बेला कमर्सियल स्ट्राटेजी के थियो भने 6 रुपियाँ 7 रुपियाँ भारू इन्डियामा इलेक्ट्रिसिटी गोइङ रेट थियो, त्यही भएर उनीहरूले 27% फ्री इक्विटी, फ्री एनर्जी यो कम्पोनेन्ट दिँदाखेरि पनि मेरो रेट अफ रिटर्न हुन्छ है, म यो प्रोजेक्ट अगाडि बढाउन सक्छु भन्ने भयो।
हो
अहिले भारतमा चाहिँ 2 रुपियाँ 40 पैसा छ बिजुलीको रेट, र ड्रास्टिकली रिड्युस भयो।
हो
अब त्यो गिभ एन्ड टेकको कन्डिसनमा आयोजना बनाउनु पनि गाह्रो छ उसलाई। अब उसको भित्र के छ थाहा छैन, तर म अहिले चाहिँ फाइनेन्सियल हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ भन्यो भने उसलाई आज गाह्रो छ।
हजुर,
सो हामी भोलि चाहिँ हामी के भन्दैछौँ, 10,000 मेगावाट पुगाउने भन्ने लिस्ट छ हाम्रो त। अब हामी चाहिँ 60%, 40%, 50% स्टोरेज भन्दैछ। अब स्टोरेजमा पनि सपोज हामी पिपिपी मोडलमा जाने हो, सबै नेपालले 10,000 5,000 मेगावाटमा स्टोरेजमा पैसा हाल्न सक्ला यो राष्ट्रले भन्ने मलाई चाहिँ डाउट छ है। फेरि यो टोटल हाम्रो 32 कमर्सियल ब्याङ्कको र नेपालको बजेट सबै हेर्दाखेरि सबै सेक्टर सुकाएर अनि हाइड्रो पावर सेक्टरमा मात्रै लगाउँ भन्नु चाहिँ मूर्खता पनि हुनसक्छ फेरि।
हजुर,
त्यही भएर हामीले काहीँ न काहीँ पिपिपी मोडल पनि बाहिरको इन्भेस्टरहरूले ल्याउनुपर्छ। बाहिरको इन्भेस्टरहरू ल्याउनलाई मार्केट खोज्छ। वेस्ट सेतीको अहिले चाहिँ वेस्ट सेतीको प्रोजेक्ट डेभलपरले के भन्दैछ भने यो 750 मेगावाटको बिजुली बेचिँदैन, यसलाई डाउन साइज गर्नु पऱ्यो भन्ने तपाईँले पेपरमा पढिरहनु भयो होला होइन। एनइएले म 400 मेगावाटभन्दा यो बढी किन्न सक्दिनँ यो भन्दैछ। सो ओरिजिनली त्यो 400 मेगावाटकै हो आयोजना। सो मार्केटसँग आयोजनाको क्यापेसिटी फिक्स हुने हुनाले मार्केट स्योर नभई नहुने कन्टेस्टमा हुनाले अलिकति अहिले चाहिँ 10,000 मेगावाट गर्नलाई चाहिँ where is the market, what is the price भन्ने कुरा बढी चाहिँ सर्फेसमा आयो। पहिले अलिकति हामी सबै पोजिटिभ थियौँ यसमा होइन।
कम थियो। हजुर हजुर हजुर,
त्यसकारण एउटा मार्केटको सर्टेन्टी चाहिँ हाम्रो च्यालेन्ज 10,000 मेगावाटको, एउटा ट्रान्समिसन लाइनको ठुलो च्यालेन्ज। ट्रान्समिसन लाइनको दुईवटा खालको च्यालेन्ज छ। एउटा त एनइएले के भयो भने पहिले डिओडीले लाइसेन्स दिँदा एनइए अनभिज्ञ हुन्थ्यो, किनभने हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ कनेक्सन थिएन, चिन्थ्यौँ साथीभाइ त हाम्रै साथीभाइ उता थिए यता थिए, तर उसले कति लाइसेन्स दिइरहेछ र कहाँ, अब उसले जुम्ला हुम्ला जहाँ लाइसेन्स दिए पनि एनइएले लाइन त बनाउँदैन, एनइएले त आफ्नो प्लान अनुसार गर्छ।
थिएन।
सो यो एनइएको चाहिँ नेसनल इलेक्ट्रिसिटी प्लान बनाउने फङ्सन जुन छ त्यो फङ्सन कसले हेर्ने भन्ने दुविधा भयो हुनाले उसले सबै ठाउँमा लाइन लगेनन् के, उहाँहरूले लग्नु भएन। सो अहिले के छ भने ठुल्ठुलो बेसिनमा बल्ल अहिले मर्स्याङ्दी करिडोरको लाइन कुरा छ। तपाईँ अहिले मर्स्याङ्दीमा जानुभयो भने एउटा पहिले हाम्रै मिडल मर्स्याङ्दीकै लाइन छ, अहिले यो चाइनिजहरूले अप्पर मर्स्याङ्दी एक हो, अस्ति मात्रै म गएर आएको त्यहाँ यो एउटा कन्सेन्ससमा सिग्नेचर गर्न, अर्को लाइन रहेछ त्यहाँ है, 220को अर्को प्लान गरिरहेको रहेछ।
हजुर हजुर,
Can you imagine त्यसले चाहिँ राइट अफ वे करिडोरमा कस्तो डिसास्टर होला होइन। यो डिसास्टर हुने हुनाले अब यो प्लानमा नपरे हुनाले ट्रान्समिसन लाइन चाहिँ सिरियस च्यालेन्ज छ। त्यही भएर हामीले के भन्दैछौँ भने प्रोबब्ली एनइएकोले त्यसलाई फोकस गर्न सकेन ट्रान्समिसन लाइन, एउटा ग्रिड कम्पनी खोलौँ, यसले लार्ज ट्रान्समिसन लाइन फटाफट गर्छ, मास्टर प्लान छिटो ल्याउँछ, प्लान धेरै गर्नु पर्दैन। हेर्नुहोस् मान्छेलाई पेपर छँदैछन्, गरेका पहिलाका अध्ययन छँदैछन्, त्यसको बेसिसमा चाहिँ लाइनहरू बनाउँछ र यो सब बेसिनको करिडोरमा प्राइभेट सेक्टरलाई दिने। जसरी म दोर्दी करिडोरको इक्जाम्पल दिएँ, अहिले 100 मेगावाट अन्डर कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सनमै छ, डोजर लगाइरहेछ, 100 चाहिँ प्लान छ। सो 200 मेगावाटको गर्दाखेरि झन्झनै उनीहरूलाई 132 केबीको डबल सर्किटले राम्रो उसले हुन्छ होला। सो त्यो तर सबैले आफ्नो आफ्नो लाइन पुलिङ स्टेसनसम्म ल्यायो भने त जाल हुन्छ त्यहाँ त होइन।
जाल हुन्छ।
त्यो गर्नुभन्दा चाहिँ उनीहरू मिलेर एउटा कोअर्डिनेसनमा प्राइभेट सेक्टरले बनाओस्, पछि चाहिँ त्यो ग्रिड कम्पनीलाई बुझाइदियोस् भन्ने मोडल चाहिँ एग्री गरिदिनु पर्यो भनेर नेपाल सरकारलाई भनेको 3 वर्ष भइसक्यो, अहिले 99 बुँदामा आएछ। सो मैले के भने भने गराई गर्न चाहिँ 99 बुँदामा सबै लेखिया छ, त्यसलाई कार्यान्वयन गर्यो भने चाहिँ नि, गर्यो भने चाहिँ होला, कमी कमजोरी होला, तर धेरै जसो कार्यान्वयन गर्यो भने अगाडि बढ्छ।
हजुर, सबै चिज गर्ने
अर्को यसको प्रब्लम म तपाईँलाई भन्छु, हामीले के भन्यो भने अब चाहिँ हामी स्टोरेज र पिकिङमा बढी जाउँ, अब रन अफ रिभर धेरै भइसक्यो, यसले सिस्टमलाई हाम्रो सिस्टमको जुन रिभर फ्लोको रिजिम छ त्यसले धान्दैन हाम्रो लोडलाई भन्यो। अब के भन्यो, 6 महिना 1 वर्ष भइसक्यो, पिकिङको रेट अहिलेसम्म निकालेको छैन। अहिलेसम्म अस्ति पेपरमा झलक्क एउटा पेपरमा आएको थियो होइन, तर त्यो त डिक्लेयर भएको त होइन नि।
आएको थियो। होइन,
सो अब एनइएले के भन्दैछ भने मलाई रन अफ रिभर चाहिँदैन तेरो भनेर कन्डिसनल पिपिए गरिरहेछ होइन। ल सर म पिकिङ गर्छु नि त ल भन्नु, उसँग रेटै छैन फेरि। सो मैले के भने भने हामी त्यो प्रिरिक्विजिट जे चिज चाहिने हो नि त्यो नै अगाडि नबनाइकन ढोकाभित्र त कसरी छिर्छ, तालचो लगाएर होला हो, मिल्दैन।
अनि ठुल्ठुलो कुरा गरेर काम हुँदैन। हामी यहाँ एकैछिन रोक्यौँ, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनबाट प्रसारित कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी केही दिन अगाडि काठमाडौँमा आयोजना गरिएको ऊर्जा सम्मेलन जुन इपानले आयोजना गरेको थियो, त्यसको वरिपरिमा रहेर नेपालको जलविद्युत क्षेत्रको विकासको सम्भावना, यसमा देखिएका चुनौती, गर्नुपर्ने कामहरू लगायतका विषयमा केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनबाट प्रसारित भइरहेको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट, यसै गरी ऊर्जाविद इन्जिनियर भोजराज रेग्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो रेग्मीज्यू, अब सम्मेलन आयोजनाको बेलामा खास गरी इपानका तर्फबाट बारम्बार उठाइएको एउटा विषय, सरकारका अङ्गहरू जुन यो जलविद्युत क्षेत्रमा कार्यरत छन्, त्यसै गरी निजी क्षेत्रबीच एउटा समन्वयको आवश्यकता रह्यो, त्यसमा कमी देखियो भनेर उहाँहरूले विश्लेषण गर्नुभएको थियो, पटक पटक अध्यक्षज्यूले पनि भन्नुभएको थियो।
हजुर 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 हजुर।
एउटा यो ठुलै समस्या देखिन्छ नि होइन नेपालको जलविद्युत विकास।
हो, यो समस्या छ गोपालजी, दुईवटा समस्या छ यसमा।
हजुर
एउटा त अब अहिलेलाई निर्यातको बजारको कुरा छोडौँ, हामी हाम्रो डोमेस्टिक हाम्रो राष्ट्रको बजारको कुरा गरौँ।
हजुर
यो बजारमा अघि विष्टजीले नै कुरा उठाउनुभयो, राज्यले कति कति चाहिँ आयोजना राज्यले गरेर पूर्ति गर्ने, कति चाहिँ मार्केट चाहिँ प्राइभेट सेक्टरलाई दिने, यो छुट्याइदिनुपर्छ मेरो भनाइ।
हजुर हो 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 हो
अनि यति मार्केट एभाइलेबल छ, यो भित्र तपाईँहरू आउनुहोस् भनेर उहाँहरूलाई फेसिलिटेट गर्नु पर्यो, उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रफिट हुने, आफूलाई चाहिँ सेक्योर हुने, यी सारा कुराहरू ग्यारेन्टी राज्यले गरिदिनु पर्यो होइन। अथाह मार्केट त छैन, हाम्रो मार्केट त सीमित छ, जति छ त्यो मार्केटभित्र दुई भाग लाउनु पर्यो, राज्यले यति गर्ने हो।
छैन, हो
अब जो स्टोरेज प्रोजेक्टको कुरा गऱ्यौँ, रन अफ रिभरको प्रोजेक्टको कुरा गऱ्यौँ, अब हामीले त यो 20 वर्षमा 25,000 मेगावाटको रिपोर्टमै लेखाएको छ। अब चाहिँ राज्यले स्टोरेजमा मात्रै गयो हुन्छ, रन अफ प्रोजेक्ट रिपोर्टमा नजाउँ अब, किनभने निजी क्षेत्र सक्षम छ। अब अहिले यसपालि मन्त्रीजीले 100 मेगावाटसम्म नगर्ने भन्नुभयो, त्यो पनि एउटा सकारात्मकै कदम हो म मान्छु।
हजुर
त्यसैले बजार छुट्याउनु पर्यो। बजार छुट्याइसकेपछि उहाँहरूलाई दिएको बजारभित्र चाहिँ उहाँहरूलाई प्रफिट हुने गरी, उहाँहरूको इन्भेस्टमेन्टमा रिटर्न, राम्रो रिटर्न पाउने गरी र उहाँहरूलाई सबै सुविधा हुने गरी उहाँहरूलाई चाहिँ काम गर्न दिनु पर्यो। अनि त्यसै गरी ट्रान्समिसनको कुरा आउँछ।
हजुर
अनि बेसिन अप्टिमाइज भइसकेपछि यो ट्रान्समिसन लाइन यो बेसिनमा चाहिन्छ भनिसकेपछि त त्यो बेसिनको इन्भेस्टमेन्टमा ल प्राइभेट सेक्टरलाई नै बोलाउँ, पिपिपी मोडलमा जाउँ, बनाइसकेपछि ग्रिडलाई हस्तान्तरण होला, प्राधिकरणलाई हस्तान्तरण होला।
हजुर
तर यसरी क्लियरिटीमा काम नगरिदिने होइन। मार्केट, डोमेस्टिक मार्केट पनि मिसिएको छ है, सबै मिसिया छ।
सबै हजुर जन्जाल
अनि राज्यले कति गर्ने, प्राइभेटले कति गर्ने, यो नछुट्याइदिएपछि त जस्तो उहाँले वेस्ट सिटीको कुरा गर्नुभयो, बुढी गण्डकी होला, अर्को प्रोजेक्ट होला, ठिक छ, राज्यले सरप्लस गरोस् न।
के छन् हो
म के भन्छु भने जति अहिले देखिएको मार्केट छ भोलि यो बढ्छ, बढाउनु पनि पर्छ। औद्योगिक बढाउला, ट्रान्सपोर्टमा बढाउला, बिजुलीमा उत्पादन हुने खपत हुने चाहिँ हामीसँग इन्डस्ट्री आउलान्, यातायातका साधनहरू आउलान्, रेल सेवाहरू आउलान्, रोपवेहरू आउलान्। त्यसैले त्यस्तो इन्भेस्टमेन्ट राज्यले गरोस् जसलाई मार्केटको ग्यारेन्टी चाहिँदैन, र जो निजी क्षेत्र आउँछ उसलाई त मार्केट ग्यारेन्टी गरिदिनै पर्यो, टेकर पे पिपिए गरिदिनै पर्यो, उसलाई इन्सेन्टिभ दिनै पर्यो। त्यहाँनिर चाहिँ कन्फ्युजन हुनु भएन। जति पनि सरप्लस छ, ल भनौँ न अर्को 10 वर्षमा हामी 2000 3000 चाहिँ हामी सरप्लस स्टोरेज गर्छौँ भन्यो भने त्यसलाई मार्केट नखोजिकन राज्यले गरोस् त्यसमा इन्भेस्टमेन्ट।
हो हजुर
यसरी छुट्याइदियो भनेदेखि दुईटै क्षेत्रले अगाडि जान्छ र हाम्रो चाहिँ जलविद्युतको विकास हामी हुन्छौँ। होइन यो मार्केट सँगसँगै जाने हो भने त जहिले पनि हामी डिफिसिटमा हुन्छौँ, कहिले पनि सरप्लसमा हुँदैन।
जन्जाल स्थिति भइराख्ने। हजुर जस्तो अध्यक्षजी, अब सम्मेलनमा ऊर्जा मन्त्रीले 100 मेगावाटसम्मका आयोजना, त्योभन्दा तलका आयोजना निजी सरकारले नबनाउने, निजी क्षेत्रलाई दिने भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो। र अर्को अब सरकारको बास्केटमा अहिले धेरै आयोजनाहरू छन्।
छ।
यहाँको विचारमा अब 100 मेगावाटसम्म सरकारले निजी क्षेत्रलाई दिने र यी बास्केटका आयोजनाहरूको कसरी उपयोग गर्दा उपयुक्त हुन्छ?
त्यही अब यो के थियो भने 1-2 वर्ष अगाडिको ट्रेन्ड होइन, विभिन्न न्युज पेपरमा सबै ठाउँमा आउने झोलामा खोला भयो केही गरेन भन्ने थियो होइन।
हजुर हो हो हजुर
यसमा मैले यही तपाईँकै यही टिभीमा आएर निकै डिबेट गरेको छु इमोसनली।
हजुर हजुर हजुर
एउटा कुरो के छ भने झोलामा खोलाको कन्टेस्ट के हो भने सुरु सुरुमा डेभलपरहरूले इजी भएर क्युमा लाग्न साथ एउटा सानो कम्पनी दर्ता धेरै खर्च लाग्दैन थियो, गर्न साथ चाहिँ लाइसेन्स पाइन्थ्यो।
हजुर
तर त्यसको चाहिँ त्यसको त्यो होल वेट कति छ, बोक्नु कति पर्ने हो भन्ने उसैले थाहा हुँदैन थियो।
हो
So everyone started getting licence, सबैले लिए। अनि त्यसपछि जब गर्दै गरे, काम गर्दै गए होइन, यो त ग्रिल उद्योग जस्तो अरू अरू उद्योग जस्तो त होइन रहेछ यो त होइन, यसको त इन्भेस्टिगेसन गर्नु पर्दो रहेछ, 6-6 महिनामा रिपोर्ट दिनु पर्दो रहेछ। यो सबै कुराहरू लर्न गरिसकेपछि उनीहरूले त्यो डेभलपरले जसले लाइसेन्स लिएको थियो अर्को बायरलाई किन्न थाले, खोज्न थाले, म माइनोरिटीमा बस्छु अर्कोलाई दिन्छु।
हो अनि लाइसेन्स बेच्ने।
त्यही भएर यो झोलामा खोला झोलामा खोला भन्ने बस्या हो है।
हजुर हजुर
तर म त्यसको अर्को पक्ष, अर्को साइड, कोइनको अर्को साइड म भन्छु। अनि सरकारले चाहिँ के गर्थ्यो त पहिले? सरकारले त के गर्थ्यो भने झोला छन बनाउनु खोला छँदै थियो, सरकारले केही पनि गर्दैन थियो, न अध्ययन गरेर बिडिङ गराउँथ्यो न के गर्दैन थियो भने।
हो,
त्यसकारण अब यो झोलामा खोला राखेर बनाएन भनेर गाली गर्ने पक्ष त छँदैछ, तर राज्यले चाहिँ के गर्यो भन्ने चाहिँ जसको बढी स्ट्रेन्थ छ, जसको सिक्युरिटी छ, जसको आर्मी छ, पुलिस छ, उसले त प्रोजेक्ट त गरेन नि।
गरेन।
त्यसकारण त्यो दोष दिएर गर्नु बेकार हो। त्यसकारण अहिले जुन बास्केटमा गएर आयोजना छन् नि, यो त्यही झोलामा खोलाको निकै आवाजले गरेर गभर्मेन्टले पनि फोर्स भएर सिआइएले पनि निकै लखेटेर यो आयोजना फटाफट लिए उहाँहरूले।
हजुर हजुर,
तर अहिले के छ भने त्यो सरकारको बास्केटमा बस्यो, 2 वर्ष भइसक्यो, 2 वर्ष 2.5 वर्ष तपाईँ हेर्नुहोस् केही काम भएको छैन, बरु लाइसेन्सको फिस त कमाउँथ्यो, एटलिस्ट घर भाडामा त दिनुहुन्थ्यो तपाईँ भन्यो भने यो बेकार कुरा हुन्।
बसिरहेछ, केही काम भएको छैन। हजुर, हो हो हो,
मेरो विचारमा के गर्नुपर्छ भने अहिले गभर्मेन्टले र सबैको कन्सियस हाम्रो दिमागले लजिकली युज गर्दाखेरि के भन्छौँ भने अध्ययन भइसकेका आयोजना छन्, कति मेगावाट चाहिँ हामीले थाहा छ, काहीँ काहीँ लाइसेन्स बाउन्ड्रीको तलमाथि मिचिया होला यो अहिले, यसलाई फेरि अलिकति रिफ्रेस गरेर डकुमेन्टको फ्लो, रिभरको फ्लो कति छ होइन, इआईको स्टडीको सबै डकुमेन्ट सकिया छन्, यसलाई तुरन्त गएर बिडिङ गरिदियो भने, बिडिङको केही क्राइटेरिया तोकिदियो भने प्राइभेट सेक्टरले फटाफट लिन्छन्।
हजुर,
अब हामीलाई झोलामा खोलामा भन्ने अनि आफूले चाहिँ केही नगर्ने त भएन नि होइन हो।
राखिराख्ने भएन।
त्यसकारण यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र 100 मेगावाट मुनि प्राइभेट सेक्टरले गर्ने भनेको चाहिँ एउटा चाहिँ बढी स्पेस प्राइभेट सेक्टरले लियोस्, हामी चाहिँ त्योभन्दा माथि जानुपर्छ भन्ने आइडिया ठिकै छ।
ठिकै छ। जलविद्युतमा लगानी गर्दाखेरि त्यसको ब्याज दर अलिकति सहुलियत हुनु पर्यो र त्यसलाई सहुलियत गर्ने प्रयास गर्छु भनेर सरकारको तर्फबाट प्रतिबद्धता आयो र ब्याङ्करहरू पनि जुन सहभागी हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया लगानीका लागि ब्याङ्कमा पैसा छ भन्ने उहाँहरूको भनाइ आयो नि।
हजुर हजुर हजुर, पैसा छ भन्नुहुन्छ। हजुर,
त्यस्तो देखिन्छ र रेग्मीज्यू, जस्तो अहिले अब तरलताको अभाव भनिन्छ, लगानी गर्न गाह्रो भनिन्छ, कति नेपाली ब्याङ्कहरूले सानातिना आयोजना 5, 10, 20, 50सम्म लगानी गर्न सक्लान्, त्यसभन्दा माथि त सक्ने क्षमता देखिन्छ।
यस्तो छ, अब दुईटै पाटो छ यसको। एउटा त के भने अब अहिले जति पनि बजारमा आएका छन् र प्राइभेट क्षेत्र जति आएको छ, अहिले सबैभन्दा ठुलो 82 मेगावाटको आयोजना निजी क्षेत्रबाट आएको छ र भनौँ 100 मेगावाटसम्मको प्रोजेक्टहरू गर्नलाई नेपाली ब्याङ्कसँग पैसा छ।
हजुर हजुर,
यसको अब्लिगेटरी लिमिट पनि राष्ट्र ब्याङ्कले बढाइदिएको छ, उहाँहरूसँग क्षमता पनि छ। र जहाँसम्म ब्याजको कुरा छ, यो लङ टर्म रिटर्न हुने हुनाले त्यो रिस्कमा काहीँ अब अहिले त के छ, 6-6 महिना वर्ष वर्ष दिनमा ब्याज रिभ्यू हुने गरी लगानी गर्छ ब्याङ्कले, है, फिक्स गर्दैन।
हो हो हो,
अब फिक्स गरेर जाने त्यहाँ चाहिँ अब केही हेजिङ फन्ड गर्ने, केही ब्याङ्कलाई पनि ग्यारेन्टी हुने, 5 वर्ष गर्ने जस्तो मन्त्रीजीले भन्नुभयो त्यो गर्ने हो, अर्को 12 वर्षलाई 15 वर्षलाई गर्ने हो भने त्यसका लागि चाहिँ अलिकति उहाँहरूको पनि ब्याङ्किङ सिस्टममा केही सुधारको आवश्यकता पर्ला, अहिलेको केही सहभागिता सरकारको आवश्यकता, ग्यारेन्टीको केही आवश्यकता पर्ला ब्याङ्कलाई पनि।
अथवा केही सहभागिताको सरकारको। हजुर हजुर,
होइन भने अहिले हामीले जति गर्न खोजेका प्रोजेक्ट हुन् 20, 25, 50, 100 मेगावाटको लागि चाहिँ लगानीको त्यस्तो समस्या मैले देख्दिनँ, त्यति समस्या छ। तर भोलि अब दसौँ हजार हामी गर्छौँ, हामी आफै मात्रै गर्छौँ, एफडिआई ल्याउँदैनौँ भन्यो भने त्यो चाहिँ सम्भव छैन।
त्यो अब विदेशी लगानीकर्ताहरू को भनाइ चाहिँ उहाँहरूको संक्षेपमा कस्तो, अब सम्भावना छ तर झन्झटहरू छन् भन्ने रह्यो होइन अध्यक्षज्यू?
होइन, विदेशी लगानीलाई त अब त्यहाँको प्रेजेन्टेसनमा पनि हामीले हेऱ्यौँ र प्रेजेन्टेसन नै किन जुन कुरा हामीलाई नै थाहा छ, नेपाल चाहिँ धेरै वर्ष ड्राई एरिया नै रह्यो, यहाँ लगानी भएन दुई तीन कारणले।
थाहा छ। हजुर, हो हो
एउटा कुरा चाहिँ कस्तो छ भने युएस डलरमा पिपिए गर्दाखेरि होइन, जुन करेन्सीमा इन्भेस्टमेन्ट हुन्छ त्यो करेन्सीमा रिटर्न माग्छन् इन्भेस्टरले, किनभने त्यो चाहिँ पेगिङ गर्यो भने चाहिँ के हुन्छ भने रिस्क घट्छ, करेन्सी कन्भर्टिबिलिटीको रिस्क जुन छ, एक्सचेन्जको रिस्क छ त्यो त घट्छ, त्यही भएर डलरमा माग्छन्। नेपालमा डलरमा पिपिए गर्ने भनेको चाहिँ यो चाहिँ पोलिटिकल इस्यु भयो क्या, it's not a financial issue.
हो
यसलाई चाहिँ फाइनेन्सियल इस्यु बनाएर हो डलरको अप्रिसिएसनले चाहिँ राष्ट्रलाई घाटा हुने, एनइए जसले रेभेन्यू नेपालीमा कमाइरहेछ, पेमेन्ट चाहिँ डलरमा तिर्दा कस्तो हुन्छ त, यसलाई यो प्रब्लम हुन्छ, यसलाई सल्भ गरौँ भन्ने सोल्युसनमा नगइकन डलरमा विदेशमा गर्नै हुन्न भन्ने आवाज यति बुलन्द रह्यो केही वर्ष यता। र यो चाहिँ बाहिरबाट आएका इन्भेस्टमेन्ट गर्ने कम्पनी जुन छन्, इभन यो बिडिङ गरेर आएका कम्पनीका त अफिसमा आगो नै लगाइदियो, बुझ्नु भएन। सो यो फरेनरको इन्भेस्टमेन्ट र डलरको कनेक्सनलाई जुन छ नि, यो नेसनल डिबेटमा पोइजन जस्तो भयो क्या यो।
यसलाई यो 99 बुँदे कार्यक्रमले अलिकति प्रश्न पारेको छ।
म एउटा दुईचोटि म अलिकति त्यहाँ चाहिँ मेकानिजम बनाउँछु भनेको छ सरकारले, अब त्यही मेकानिजम पनि आइसकेको छैन हेर्नु।
हजुर हजुर
अब त्यो मेकानिजम राष्ट्र ब्याङ्कको एक्सपर्टिज, हाम्रो अरू अरू अर्थ मन्त्रालयका एक्सपर्ट्सहरू र बाहिरकै एक्सपर्टहरू बोलाएर ल मेकानिजम के हुनसक्छ त, त्यसको लागि फन्ड क्रिएट गर्न सक्छौँ कि वर्ल्ड ब्याङ्कबाट कहीँबाट लिएर एकदम कम इन्ट्रेस्ट रेटमा एउटा फन्ड क्रिएट गर्न सक्छौँ कि जसको भार चाहिँ डेभलपरलाई पनि परोस् होइन।
हजुर,
सो यो के गर्न सक्छौँ कि भन्ने डिस्कसन डिबेट चाहिँ त्यति भनौँ न गहन रूपमा हुँदैन कि डलरमा पिपिए गर्नुहुन्न भन्ने। अस्ति मात्रै म एउटा चाहिँ लमजुङको प्रोग्राममा गएँ, त्यहाँ एकजना साथीले के भन्नुभयो भने विदेशी आयोजनालाई डलरमा गर्ने, हामीले चाहिँ डलरमा नगर्ने भन्नुभयो। यस्तो फनी लाग्यो त्यो मलाई, यति हाँसो उठ्दो लाग्यो। तपाईँ डलरमा इन्भेस्ट गर्नुहोस्, डलरमा कमाउनुहोस्, नेपालीमा इन्भेस्ट गर्नुहोस्, नेपालीमा कमाउनुहोस्, होइन? सो त्यस्तो खालको मेकानिजम पनि नबुझेर भनिन्छ। तर त्यो चाहिँ पोलिटिकल इस्यु भएर पार्लियामेन्ट्री कमिटी, अकाउन्ट्स कमिटीले उठाएको कुरा हो यो, तपाईँलाई थाहा चाहिँ छैन। जुनमा म आफै गएर पनि त्यहाँ चाहिँ डिफेन्ड गरेको छु के। तर के भयो भने हामीले जुन इस्युलाई ल्याउँछौँ त्यसलाई यति चाहिँ त्यो गनाउने बनाएर राखेको हुन्छ कि त्यो इस्यु त चाहिँ फाइनेन्सियल इस्यु हो नि त्यो त, यानि चाहिँ फाइनेन्सियली ब्याङ्क्रप्ट त भयो म भन्दिनँ, जे त्यतातिर गइरहेछ, त्यो पाथमा गइरहेछ होला, उसको थुप्रै अरू चिज घाटा होला, तर उसको डलरको घाटा छ भने त्यो डलरलाई पेगिङ कसरी गर्ने, अबका आउने पिपिएलाई कसरी सुरक्षित गर्ने, इन्भेस्टरलाई पनि बायरलाई पनि।
ठुलो ठुलो घाटा छ। हजुर,
अब यो मेकानिजममा डिस्कस नगरेर गरे हुनाले यो एफडिआईको अस्तिको तपाईँको त्यहाँ भनाइ हुन्छ। एउटा त्यो एउटा डबल अप्रुभलको सिस्टम, त्यहाँ डिपार्टमेन्ट अफ इन्डस्ट्री या इन्भेस्टमेन्ट बोर्डमा चाहिँ अप्रुभल गरेपछि फेरि राष्ट्र ब्याङ्कमा अप्रुभल लिनुपर्ने, राष्ट्र ब्याङ्कको सर्कलमा घुम्नुपर्ने, होइन? यो कुराहरू उहाँहरूले we are very open to FDI जे भने पनि त्यो त भाषण मात्रै हो, हेर्नुहोस् होइन। एक्चुअली कागज सही गर्न जाँदा राष्ट्र ब्याङ्कमा जुन क्यु लाग्छ, जुन चाहिँ डिपार्टमेन्ट इन्डस्ट्रीमा क्यु लाग्छ, त्यसबाट थाहा हुन्छ कि तपाईँ चाहिँ are they open or are they not open. They are not open, ढोका लगाएको छ, गाह्रो छ, एक एकजना मात्रै छिर्न पाइन्छ, त्यस कारण it's not open door, होइन।
उहाँले भन्नुभएको जस्तो एउटा विश्वासको त्यति विश्वास त छन् लगानीकर्ता।
होइन, होइन यहाँ होइन, यहाँ पनि के भने उही मार्केटकै कुरा हो।
हजुर
पहिले पहिले के भन्यो भने भारतको समेत मार्केट जोडेर जति पनि आऊ हामी गरिदिन्छौँ भन्यौँ होइन।
हजुर
वास्तविकता के थियो भने डोमेस्टिक मार्केट र एक्सपोर्टको मार्केट छुट्टै हो र डलर पिपिए हामी कुन मार्केटको लागि गर्ने? उहाँले अघि प्राइसिङको कुरा गर्नु, भारतमा ऊर्जाको प्राइसिङको कुरा छ। एउटा त मार्केटै त्यसरी खुलेको छैन, विदेशी आएर लगानी गर्ने अनि भारतमा निर्यात गर्ने भन्ने किसिमको वातावरण अहिलेसम्म बनेकै छैन। अघि दुईवटा मोडालिटी मैले भने, एउटा बाइल्याटरलमा ठुला प्रोजेक्ट जाने, एउटा चाहिँ निर्यातमुखी प्रोजेक्ट जाने, एउटा चाहिँ हामीले सरप्लस गर्ने भने यी तिनवटा बाटोबाट निर्यात गर्न थाल्यौँ भने अनि भारतको मार्केट चाहिँ टेस्टेड हुन्छ, ओपन हुन्छ। त्यो अहिलेसम्म भएकै छैन। हामीले लगानीकर्तालाई के भन्यौँ भने हामीसँग जति पनि पानी छ भारतमा मार्केट छ, आऊ लगानी गर भन्दाखेरि अब अहिलेको सम्मेलनमा त्यो रियलाइजेसन भएको हो। त्यसैको सन्दर्भमा डलर पिपिएमा पनि म के भन्छु भने त्यो डलर पिपिए हाम्रो डोमेस्टिक मार्केटको लागि हो भने जसरी हामीले हिजो खिम्ती र भोटेकोशीमा गऱ्यौँ त्यो हाम्रो लागि थियो, निर्यातको लागि थिएन।
हजुर,
त्यसै गरी अहिले पनि हामी गर्न सक्छौँ, गर्नु पनि पर्छ। हामी 10,000 मेगावाट अथवा हाम्रो मात्र इन्भेस्टमेन्टले हामी नपुर्याउँला, तर हामीलाई थाहा हुनु पर्यो यो हाम्रो लागि गरे हो र यसबाट आउने फाइनेन्सियल यसका चाहिँ इम्प्याक्ट्सहरू के हुन्छन् त्यसलाई चाहिँ अघि विष्टजीले पनि भन्नुभयो केही हेजिङ फन्ड भन्छ, एउटा फन्ड क्रिएट गरेर राखेर त्यसलाई चाहिँ ब्यालेन्स गर्ने यस्ता किसिमका उपायहरू गरेर हामीले जान सक्छौँ। तर एफडिआईलाई हामी पहिले डोनरहरूलाई के भन्यो भने जति आए पनि लिन्छौँ भनेर हामी भनिदिने, अनि उहाँहरूको के समस्या छ भने सानो मार्केटमा सानो प्रोजेक्टमा उहाँहरू आउन नचाहने, ठुल्ठुलो प्रोजेक्ट ठुल्ठुलो, किनभने उहाँहरूको साइज त ठुलो छ, उहाँहरू ठुलो इन्भेस्टमेन्ट गर्ने, ठुलो प्रतिफल कमाउने गर्नुहुन्छ, ठुल्ठुलो कम्पनीहरू हुनुहुन्छ।
ठुलो
अनि ठुलो कम्पनी आउँदाखेरि नेपालको मार्केटमा उहाँको आँखा नलाग्ने, अनि भारतको मार्केटलाई हेरेर काम गर्न खोज्ने, भारतको मार्केट चाहिँ नखुलेको, यो अवस्थाले गर्दाखेरि अप्ठ्यारो भएको हो।
सुनिश्चितता छ।
अब भित्रैका आफ्ना सरकारका काम कारबाहीप्रति छँदैछ, तर त्योभन्दा पनि ठुलो चाहिँ यो मार्केट नछुट्टिनु नै ठुलो समस्या हो भन्ने मलाई लाग्छ।
जस्तो यसमा अब अघि अध्यक्षज्यू विष्णुजीले भन्नुभयो जस्तो अब वेस्ट सेती 750 को जुन बनाइयो त्यसको अब बजार छैन भनेर चिनिया कम्पनी पछाडि हट्न खोजिरहेछ।
हजुर, हो, हट्ने अवस्था हो।
त्यसमा तिमी 400 बनाऊ, हामी किनिदिन्छौँ, यो चाहिँ हाम्रो उपयोगको लागि हुनसक्छ भनेर एउटा राष्ट्रका लागि आवश्यकतालाई चाहिँ मूल्याङ्कन गरेर त्यो पिपिए गर्न सक्ने अवस्था छ।
दुईटा अवस्था हुन्छ हेर्नुहोस्, एउटा त तपाईँले भने जस्तो 400 घटाउने, अब यो साइज पनि मार्केटले नै डिक्टेट गर्ने हो, त्यो 400 बनाउने कि 700 बनाउने हो, त्यहीँको पानी हो, त्यही ड्याम हो है मार्केटले।
हजुर, 700 बनाऊ।
अब अहिले 400 बनाउने कि 700 बनाउने कि भन्ने त्यो मार्केट हो। अब डोमेस्टिक बनाउँदा 400मै जाउँ, पिपिए गरिदिउँ भन्ने एउटा उपाय हुनसक्छ भने अर्को उपाय भनेको अघि पनि मैले भने राज्यले केही सरप्लस आयोजनाहरू बनाउनुपर्छ। राज्य यसबाट पछि हट्न मिल्दैन। 700 मेगावाटकै बनाउँछौँ अथवा 400 मेगावाटको बनाउँछौँ, पिपिए नै चाहिँदैन, त्यो चाइनाबाटै पैसा ल्याउने त्यही कम्पनीले बनाउँछ, तर उसँग पिपिए हुँदैन, त्यसको स्वामित्व सरकारसँग हुन्छ। अर्को पनि तरिका छ नि त, 700 मेगावाटकै हामी प्रोजेक्ट बनाउँछौँ, त्यसको स्वामित्व सरकारसँग हुन्छ, पिपिए गर्नु परेन, त्यही चाइनिज कम्पनीले बनाउँछ, त्यही फन्डिङ युज हुन्छ, है, चाइना सरकारले दिएको जुन सफ्ट लोन छ त्यही नै युज हुन्छ, तर त्यसको 100% स्वामित्व भनेको सरकारसँग हुन्छ। 700 मेगावाटको प्रोजेक्ट नेपालको हुन्छ। जुन जुन बेलामा हामीलाई चाहिँ यो सिजनल अनब्यालेन्स र हाम्रो चाहिँ मौसमी यो डिमान्डको उतार चढाव छ बर्खा र हिउँदको, त्यसलाई ब्यालेन्स गर्नलाई हामी त्यो आयोजना उपयोग गर्छौँ भनेर यस्ता एक दुईवटा आयोजना 10,000 मेगावाटमध्ये सरकारले छुट्याओस् न। अघि मैले भने नि बुढी गण्डकी भयो, वेस्ट सेती भयो, अर्को स्टोरेज प्रोजेक्ट होला, दुईवटा तिनवटा प्रोजेक्ट चाहिँ हामी यसरी बनाउँछौँ, बाँकी प्रोजेक्ट चाहिँ हामी पिपिए गरेर कमर्सियल मोडालिटीमा बनाउँछौँ भनेर यो मोडालिटी छुट्याउनु पर्यो सरकारले।
विशेष जस्तो अब हुन त सरकारबाट पहिला पनि धेरै प्रतिबद्धताहरू आएका थिए, यसपटक अब जुन पुनः प्रतिबद्धताहरू व्यक्त भएका छन्, जस्तो प्रति मेगावाट 50 लाख निजी उत्पादनकर्तालाई दिने, अब टेक अर पेको अवधारणा लागू गर्ने र प्रक्रियागत र कानुनी झन्झटहरू हटाउने भनेर प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कस्तो देखिन्छ अब अहिलेको?
यो 50 लाख प्रति मेगावाट दिने चाहिँ यो धेरै पुरानो हो हेर्नुहोस् होइन।
हजुर, धेरै पुरानो।
त्यसकारण यसलाई उहाँले रिस्टेट मात्रै गर्नुभएको हो। त्यहाँ यो चाहिँ भनिसके पनि पाउनमा फरक हुन्छ।
हजुर
नेपालमा छ नि जुन चिज भनिसकेको छ सरकारले लिन आउनुहोस् भोलिदेखि भनेपछि त्यो भोलि हुँदैन कहिले पनि, त्यो नै समस्या हो। तर सरकारले यो 50 लाखको कमिट गरिसकेको छ, त्यसकारण यसलाई म नयाँ रूपमा चाहिँ लिँदिनँ।
हजुर हजुर,
अहिले चाहिँ सिरियस प्रब्लम केमा हुनसक्छ, अहिले सिरियस प्रब्लम अहिलेको म तपाईँलाई भन्छु, 10,000 भन्यौँ, 10,000को चाहिँ इन्भेस्टमेन्ट बोर्डले त्यहाँ प्रेजेन्टेसन गर्यो, चाहिन्छ भनेर मार्केट देखायो। त्यो मार्केट 10,000को डिमान्ड फोकासलाई एनइएले ओन गर्दैन।
गर्दैन।
एनइएले मेरो संरचनाभित्र, मेरो ग्रिड सिस्टमभित्र, मेरो इन्टिग्रेटेड नेपाल पावर सिस्टम भन्छ INPS भित्र यो कन्जम्सन हुँदैन। त्यसकारण यो चाहिँ खेर जाने बिजुलीलाई को पैसा म तिर्न सक्दिनँ भन्ने क्लियरली एनइएले प्रेजेन्टेसन गर्यो। अनि अर्को मित्रले अर्कै गर्नुभयो, अर्कोले अर्कै गरे, होइन, ठिक छ।
हजुर,
एनइएले किन्दैन यो 10,000को भन्यो भने हामीले डिबेट गर्नु के जरुरी छ भने यो 10,000 नेपालमा खपत हुने भने कुन ठाउँमा हुने हो, के चिज रिप्लेस गरेर हुने हो? एलपिजीलाई हामीले रिप्लेस गर्ने गर्ने भन्ने मुखले भन्ने हो कि एलपिजीमा 400 बढाइदिने, बिजुलीको चाहिँ इन्डक्सन हिटरमा जिरो ट्याक्स गर्ने हो कि? यो इन्टरभेन्सन नगरिकन भाषण मात्रै गरेर त कसरी हुन्छ र? यो इन्टरभेन्सन गर्नु पर्यो। इलेक्ट्रिकल भेहिकल्सको चाहिँ ट्याक्स सट्टै घटाउनु पर्यो, डिजल भ्याक्समा ट्याक्स बढाउनु पर्यो। सो यो रिप्लेसमेन्ट
एकदमै माइक्रो लेभलमा गएर वर्कआउट
वर्कआउट गर्नु पर्यो हो। त्यसपछि के हुन्छ भने सबै यो खाका तपाईँले क्यालकुलेट गरेर ल म यो चाहिँ लिफ्टिङ लोड, नेपालमा धेरै जसो लिफ्टिङ लोड हो, सुर्खेतबाट दैलेख जानु छ नि 2200 मिटर चढ्नुपर्छ, सुर्खेत 600 मिटर, 2200 मिटरको डाँडा चढेर अनि फेरि तल झरेर, फेरि तल त्यही 500 मिटर फेरि तल झरेर फेरि अर्को चाहिँ दैलेख जानलाई चढ्नुपर्ने रहेछ। अब त्यस्तो भर्टिकल तल र माथि ट्रकको लोड होइन, 4-4 5-5 टन बोकेर कति ट्रककै ब्रेकेज छ, कति चाहिँ फ्युल कन्जम्सन छ हेर्नुहोस् त। रोपवे राख्ने हो कि नेपालले स्विजरल्यान्डबाट सिकेको यो रोपवे के अरे यो झोलुङ्गे पुल बनाउन, अहिले नेपाल चाहिँ वर्ल्डको बेस्ट झोलुङ्गे पुल बनाउने देश हो भने हामी मास्टर गर्न सक्छौँ। त्यो गर्दै गए त मास्टर हुने हो नि। रोपवे हाम्रो त्यो 30,000 40,000 मान्छे चढिसक्यो माथि चन्द्रगिरीमा। सो रोपवेमा चाहिँ मास्टर गर्ने हो कि लोड चाहिँ भर्टिकल लिफ्टिङ गर्नलाई जहाँ पेट्रोलियम अरू अरू चिज युज हुन्छ गर्ने हो, हामीले चाहिँ फ्युल रिप्लेस गर्ने हो, हामीले इलेक्ट्रिकल भेहिकल चलाउने हो भने खै त भनेको थियो हो, खै त हाम्रो मास्टर प्लान होइन।
मास्टर प्लानै छैन। जुन सम्मेलनमा भारतीय राजदूतले चाहिँ भारतले डिसेम्बर 5 मा जुन एउटा निर्देशिका जारी गर्यो विद्युत आयातका सम्बन्धमा 51% भारतीय कम्पनी अथवा सरकारको लागत भएकोलाई मात्रै आयात गर्ने भनेर त्यसको गलत व्याख्या गरियो भनेर उहाँले भन्नुभयो होइन। अब के देखिन्छ भारतमा बिजुली? अब हामी त केही दिन अगाडि ऊर्जा मन्त्रीले बङ्गलादेशको भ्रमण गर्नुभएको थियो। बङ्गलादेश 1 खर्ब लगानी गर्ने तयार छ, आफै उत्पादन गरेर त्यो बिजुली पनि किन्न तयार छ भनेर बङ्गलादेशको प्रतिबद्धता आयो भन्ने भनाइहरू पनि आयो। हाम्रो कार्यक्रममा नि हामीले त्यसको चर्चा गऱ्यौँ। कस्तो देखिन्छ भारतमा निर्यात, बङ्गलादेशमा निर्यात हुने सम्भावना देखिन्छ?
यो अघि मैले बारम्बार भनिरहेको छु, यो बजारकै सुनिश्चितता हो कि।
हजुर
अघि खड्गजीले भनेको ल 10,000 मेगावाटमा 5,000 मेगावाट चाहिँ प्राइभेटलाई पिपिए गरिदिन्छौँ भनेर छुट्याउँ, 5,000 मेगावाट चाहिँ पिपिए नगरिकन सरकारले बनाइदिउँ न।
त्यो भएपछि त जुन फोरकास्टको पनि यो विवाद रहेन होइन, अनि एनइएले किन्छ किन्दैन भन्ने कुरो पनि रहेन, यो मार्केट छुट्याइदिनु पर्यो।
हो हो, मार्केट छुट्याउनु पऱ्यो, अलिक बढी वर्कआउट गर्नु पऱ्यो।
अब 10,000 चाहिँ अब पिपिए गरिदिन्छु भन्दा त गाह्रो होला होइन।
हजुर,
अब सरकारले बनाएको प्रोजेक्टहरू के 5,000 चाहिँ उसले सरप्लस राखोस् न होइन, 5,000 सरप्लस राखोस्, बजार बढ्छ, उसको चाहिँ बजार बढ्दै जान्छ।
हो, बजार त बढ्दै जान्छ।
त्यो बजारको सुनिश्चितताको रिस्क चाहिँ सरकारले लिनु पर्यो, जहाँ ग्यारेन्टी छ त्यो मार्केट चाहिँ प्राइभेटलाई दिनु पर्यो है।
हो,
त्यसै गरी भारतको पनि म कुरा भन्छु।
हजुर,
अब अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने 300 मेगावाट हामी लिँदैछौँ, अर्को 300 मेगावाट हामी किन्ने परिप्रेक्ष्य छौँ। त्यसैले पहिले अहिले निर्देशिका के आयो भनेर त्यतापट्टि लाग्नुभन्दा हामीले हामीलाई चाहिने बिजुली उत्पादन गरौँ, हाम्रो सरप्लस चाहिँ आयातलाई प्रतिस्थापन गरौँ र त्यसपछि हाम्रो सरप्लस भारतमा जाने एउटा द्विपक्षीय सम्झौता गरेर केही मेगावाट जस्तो तामाकोसी आएपछि केही सिजनल हामीलाई सरप्लस हुन्छ भनिराखेका छौँ, त्यो व्यवस्थापट्टि भारतसँग हामीले समझदारी गऱ्यौँ भने भोलिका दिनमा अघि मैले भने तिनवटा मोडालिटीबाट, एउटा सरप्लसको मोडालिटीबाट, एउटा चाहिँ अब जस्तो अरुण 3 र अहिले अप्पर कर्णाली आएका छन् सिधै प्रोजेक्ट चाहिँ अब त्यसमा चाहिँ भारतको चाहना पक्कै पनि होला, भारतीय कम्पनीले मात्रै गरोस् अरूले नगरोस् भन्ने, त्यो एउटा मोडालिटी हो भने तेस्रो मोडालिटी ठुला आयोजनाको चाहिँ सोझै जाने अनि त्यसपछि बङ्गलादेशको मार्केट चाहिँ ग्रेजुअली खुल्छ।
कमसेकम त्यो आयात प्रतिस्थापन। हजुर हजुर, हजुर,
हामी आयात गर्ने, निर्यातको लागि चाहिँ हामीलाई बङ्गलादेशको बाटो अहिले चाहियो भनेर कराउनुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
भन्नु त भएन। अन्त्यमा अहिलेको स्थिति विशेष तपाईँहरू स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन, अहिले निजी क्षेत्रले हेर्दा नेपालको राजनीति, सरकार, ऊर्जा मन्त्रालय केही लगानी मैत्री, केही जलविद्युतको विकासमा अलि बढी प्रतिबद्ध, केही अवस्था केही सरल भएको महसुस गर्नुहुन्छ कि कस्तो देख?
मलाई लाग्छ यो 99 बुँदे कार्यक्रम आइसकेपछि के के कुरा सरकारले अगाडि बढाएको छ।
हजुर
यसमा चाहिँ यो पे फर इन्भाइरोमेन्टल सर्भिसेस हटायो उहाँले, अनि यो चाहिँ ट्रान्समिसन लाइन पनि प्राइभेट सेक्टरलाई पनि दिउँ, किनभने कुन मोडल बेस्ट हो भनेर धेरै लामो डिबेट गर्नुभन्दा होइन काम गरौँ ल लाइन दिउँ ठिकै छ, पछि मोडल फर्केर हेरौँला, ए यो गलत रहेछ भनेर हेरौँला।
हजुर, काम गर्नु हजुर
अहिले यहाँनिकै स्ट्यान्डर्डमा लाइन बनाउने हो, यहाँनिकै मान्छे कोअर्डिनेटिङ कमिटीमा राख्ने हो भने यो धेरै डिबेट गर्नुभन्दा कहिलेकाहीँ डिबेट धेरै फेलियर हुन्छ हेर्नुहोस् होइन, धेरै एनालिसिस प्यारालिसिस भन्छ, त्यो बाटो नहिँडेर अहिले काम गरिहालौँ भन्ने सोचमा उहाँहरू पनि हुनुहुन्छ।
हजुर
एकजना चाहिँ सहसचिवको जिम्मामा चाहिँ यो 10,000 मेगावाटको जिम्मा दिएछ होइन, त्यसकारण अब अरू अरू मन्त्रालयसँग कोअर्डिनेसन पनि अलिक फास्ट भएको छ, प्रोसेसहरू अलिक क्लियर भएको छन्। 2500 मेगावाटको लाइसेन्स बाँडेर झन्झनै 1600-1700 मेगावाट निर्माणमा छ म भन्छु, प्री निर्माण या निर्माणमा छन्, जग्गा अधिग्रहण गरिरहेछन्, यताउता गरिरहेछन्।
हजुर,
सो यो सबै कन्सियसनेस छ होइन। खिम्ती ढल्के बारको पनि अहिले चाहिँ यो अति भयो है, this is too much भन्ने सबैले रियलाइज गरेर अगाडि बढे अवस्थामा मलाई लाग्छ 10,000 मेगावाट बोल्ने अवस्था नै यही हो नेपालको लागि भनेर हामी सम्मेलन गरे हौँ होइन।
अलिकता हजुर हजुर,
त्यसकारण मलाई लाग्छ हामी राइट पाथमा छौँ, स्लो चाहिँ स्लो छौँ।
स्लो छ।
हजुर
हस्, हामी आशा गरौँ नेपालको जलविद्युत क्षेत्रको विकासले गति लियोस्, यहाँहरूको प्रयास, सरकारको प्रयास सफल होस्, जनतालाई कमसेकम राहत पुगोस् र औद्योगिक विकास पनि होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म इपानका अध्यक्ष इन्जिनियर खाडुबहादुर विष्टज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
हजुर, धन्यवाद।
यसै गरी ऊर्जाविद इन्जिनियर भोजराज रेग्मीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै, माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।